दसैँ लाग्यो, दसैँ लाग्यो। यो चाहिँ के को हो? यो चाहिँ
हामी चाहिँ यहाँ गमला लिनु आएको।
माटोको
यसमा होइन, यसमा चाहिँ के गर्ने हो? यो चाहिँ
उयो
मासु पकाउने, खाना पकाउने
मकै भुट्दा हुन्छ नि है यसमा?
हुन्छ। मकै भुट्ने हाँडी
एउटा दिनु न मकै भुट्ने हाँडी।
अबे लु अहिले चाहिँ सकिँदैन लानुलाई, स्कुटीमा आएको सकिँदैन क्या, गाह्रो हुन्छ।
होइन सक्छ, एउटा मकै भुट्ने हाँडी पनि दिनुहोस् ल।
भित्रै छ त्यो।
हो
राम्रो छ।
ल हेर्नु है,
तपाईँ चाहिँ कहिले मकै भुटेर खान्छ हौ फेरि? छ्या अचम्म, वर्षमा एकताल खानुलाई।
खाने हो, खाने हो।
त्यो हाँडीमा भुट्दा चाहिँ कस्तो हुन्छ र?
खोइ राम्रो नरम हुन्छ नि त।
ए हो, यसमा चाहिँ बरु उयो हाँडी भन्दा चाहिँ बरु भात पकाएर त्यो के अरे बिरयानी बनाउँछ नि
यो
बिरयानी बनाउने पनि छ।
यस्तोमा, तर फुट्छ होला हौ यस्तोमा त खास होइन। यस्तो गर्छ अरे नि त खास त, यो त देखाउनुलाई मात्रै राख्छ अरे नि त।
हो त्यो चाहिँ हो, तर हामीले पकाए पनि हुन्छ।
पकाएर अनि पछि हाल्छ अरे के गुरुङ सर यसमा,
उनीहरूले ठुलो भाँडामा पकाउँछ अनि सानोमा खनाएर
खनाएर दिन्छ अरे क्या है, त्यसरी हो अरे के।
थोरै थोरै यस्तो पकाउँछ, तर मकै भुट्नु चाहिँ हुन्छ।
अन्त
त्यो पकाउँदाखेरि नहुने चाहिँ होइन, सानो अब भाँडो गर्ने नि त।
यसमा तिम्रो कस्तो हुन्छ नि, यसमा जमाएको दही जमाउनु साह्रो मजा हुन्छ।
त्यस्तो त अनि जुजु धौबाट लिएको कम्ती माटोको भाँडाहरू फ्यालिनँ त मैले त, अनि के काम।
दही जमाएर खानु साह्रो राम्रो हुन्छ। पानी
ऊ अम्बा फलाएर रहेछ टन्नै बेलाउती, ऊ उता त पछाडि अलिअलि अलिअलि।
योपालि ढिला पाकेकै छैन, खाएर एउटा नि दिएको छैन, सानो सानो क्या
ए हो र त अनि सानो सानो रहेछ है। छ्या अघि पनि खाएर आएको नाकनाकी भयो।
अहिले ढिला।
अबे मरे म त,
ल दाइ
कसरी लाने होला म त आत्तिएँ भने। कस्तो मजाको गाग्रो के।
मिलाइदिनुहोस् है तपाईँले ल।
होइन, पाँचवटा यसमा राख्नु, पछाडि बोकेर लानु, अगाडि बोरामा हाल्यो नि हुन्छ।
घन्टाकै
यो फेरि छिर्न पर्दैन, छिर्दैन नि।
छिर्दैन हो,
बोरामा भन्दा नि कार्टुनमै मिलाइदियो भने हुन्छ नि, पछाडि पनि,
होइन यो छिर्यो भने त यसमा राखे नि
होइन हौ, तिमीलाई चाहिँ के पछाडि
पछाडि र त कार्टुनमै सजिलो हुन्छ क्या मलाई बस्दैन।
त्यसमा
यही त तपाईँलाई पछाडि यो छिर्छ अगाडि, न त दुइटै यसमा
हुन्छ, अट्छ होला यो,
त्यहाँ भित्र राखेर हेर्नु त। अनि त्यो यो राखेर डाइरेक्ट राख्ने क्या
एकचोटि ट्राई गर्नु त। छिर्छ जस्तो लाग्छ मलाई, हुन्छ होला हौ। कति मजा मजाको भाँडा रहेछ नि यो सबै। तपाईँहरूको कहाँबाट आउने हो यो?
त्यो भित्र
यो कहाँबाट आउने हो तपाईँहरूको?
यो ठिमी भएको
ठिमी भक्तपुरबाट है। यो सबै उतै हो, सबै मान्छेले बनाउने त हो नि यो है।
आउने यो बनिने उता हो नि, पोल्ने ठाउँ हुँदैन नि त जहाँ पनि।
ए र त अनि मजाको रहेछ भने। ल गएँ है म त। अबि काले करौटेलाई फेरि गमला चाहियो अरे हौ। छ्या घरभरि गमला यहाँ सार्नु नसकेर केही छैन। लगेर थुपारिदिने होला, उतानो टाङ लगाएर जम्मै स्याहार्नु पर्ने मैले नै होला। अट्ने रहेछ, हुने रहेछ
बाँधेर लानुपर्छ, बाँधेर।
बाँधेर। तपाईँ खुट्टा कहाँ राख्नुहुन्छ अनि फेरि? खुट्टा कहाँ राख्नुहुन्छ त?
तिम्रो माथि राख्छु नि त्यसमा चट्टै। त्यसलाई भन्छ माया प्रेम भनेको त्यही हो कि।
मेरो माथि राख्ने अरे। उहाँ साउनी पनि हाँसिरहेछ है।
हो त।
ल है हाम्रो घर जाने बाटो। आया गएर माटो खन्नु लगाउने होला हौ। यो काले करौटेले कति काम दिया होला। छ्या सक्छ? कतिको ह्याप्पी छ?
हामीलाई त 10वटा होइन नि, गमला त कम्ती चाहिन्छ नि त।
चाहिन्छ चाहिन्छ, तपाईँले लगेर। ऊ माटो पनि रहेछ, लु माटो पनि बोक्नु पऱ्यो यहाँ। सबै लानु ल। मलाई चाहिँ फेरि यो प्लास्टिकहरू यताउति इधर उधर केही पनि मन पर्दैन है। मलाई चाहिँ फेरि यो माटोकै बेस्ट लाग्छ है गुरुङ सर। हजुर भन्नु न।
माटोको राम्रो हुन्छ नि, तर कस्तो भने हामीले जुन चाहिँ त्यो ऱ्याकमा राखेको छ नि त्यो गमला, सानो सानो गमला, त्यसले भत्ता दिएको छ नि, यस्तो गमलामा मजाले चट्टै मिलाएर राख्नु कस्तो राम्रो देख्छ,
यस्तो राम्रो देख्छ क्या हो नि खास। त्यस्तो भन्दा ऊ त्यस्तै सानो सानो पटहरूमा पनि बरु राम्रो देख्थ्यो कि है।
राम्रो देख्छ। झुन्ड्याउने ल्याएको छ, फेरि
छ्या हो, मैले चाहिँ ऊ त्यस्तो झुन्डाउनेहरू लगेको थिएँ कि। छ्या म त सबै अब झटर हानिदिन्छु बारीतिर है गुरुङ सर। पुरा आमामा उसको खुट्टा चाहिँ हेर्नु सुकिगएको छ है उसको।
यही थिच्नु पऱ्यो नि, यस्तो हो कि
सकिन्छ होला है बोक्नुलाई त्यतिको त। ल अब लान्छौँ बिस्तारै दुःख सुख गर्दै फुट्ने होला उहाँ गएर।
त्यति लाने हो,
खै कतिको रहेछ म उचाल्छु, कतिको रहेछ सक्छु सक्दिनँ।
त्यो पछाडि राख्ने हो नि।
यो तपाईँले बोक्नै पर्दैन यहाँ बस्छ
हो? यहाँ मेरो पाइन्टमा सबै फोहोर हुने होला फेरि। छ्या,
अट्छ होला।
अब यहाँ मिलाउँछु म अनि घरमै गएर भेटौँ ल।
भनेको पाँचवटा
अब हजुरहरूसँग घरमै गएर भेट्छु ल।
यो एउटामा लोड पर्छ अनि
के गर्नु है, दसैँ आयो, अलिकति झिलिमिली घर चटक्क पार्ने भन्छ हाम्रो गुरुङेले। गुरुङेको फेरि धेरै सानै हुन्छ क्या, सान। बल्ल बल्ल दिन उग्रेको छ यहाँ कति दिनमा। त्यो मकै भुट्ने चाहिँ पछि लगौँ भने अहिले सक्दैन यहाँ।
आउँदैन एउटा मकै
अचम्म,
लाने के लाने
मकै भुट्ने चाहिँ अहिले नै लाने भन्छ यहाँ। यत्रो यहाँ दुईवटा कार्टुन त कसरी लिएर जानु भएको छ
भोलि त्यहाँ कान्छीलाई त्यो चट्टै मकै भुटेर दिउँ भनेको
हो? कान्छी आउँदैछ, कान्छीलाई मकै भुटेर दिने अरे हौ, के भन्नु र।
त्यो मासु पकाउनेहरूलाई तातो लगाउने
मकै भुट्ने हाँडी अरे हौ यसको नाम। यो बेन्सानले भेट्यो भने 2 दिनमै सखा पारिदिन्छ बेन्सान र मिस्काले।
त्यसो लगे नि हुन्छ। त्यो किन महँगो लाग्ने त्यस्तो तपाईँले भनेको हो।
यो भन्नु होइन।
भरे मासु पकाउँदा पकाउँदा भ्ल्याक्टै भयो भने चाहिँ नि फेरि
त्यो चाहिँ हुँदैन। सानो आगो सानो बनाउनु, आगो चाहिँ सानो बनाउने क्या, ठुलो बनायो भने त फुटिहाल्छ।
सानो पकाउनु पर्छ, अनि फुटिहाल्छ नि त त्यो माटोको। त्यही त रेस्टुरेन्टमा त तपाईँले रेस्टुरेन्टमा त पकाएर खनाउने हो क्या गुरुङ सर, कस्तो बुद्धि नभए होला छ्या।
छिटो क्या सानो भयो
खनाएर दिने हो क्या रेस्टुरेन्टमा है, खनाएर दिने हो क्या भाँडामा, भाँडै डढेको हुँदैन हो त।
त्यो भाँडै डढ्या हुँदैन। मुनि
अनि त्यही त भनेको त मैले,
अन्त यो पनि फुट्छ होला त अन्त मकै भुट्दाखेरि।
मकै भुट्दा नि फुट्छ नि।
मकै त नि एकछिन फुट्ने हो नि त, मासु पकाउनु त तपाईँको 1-1.5 घन्टा लाग्छ।
अनि यो पनि लानु पर्दैन भने अर्कोचोटि लाने लु हिँड्नु त सकिँदैन यहाँ।
यो चाहिँ बोक्नु अलिक राम्रो फिनिसिङ भएको छैन,
छ्या, म त
यस्तै आउँछ त
त्यसमा त ढकनी हुँदैन है।
ढकन दिनु न एउटा यसको।
हुन्छ ल, एक तरिका तपाईँको भइहाल्छ।
ढक्कन त दिन मिलिहाल्छ नि, 50 रुपियाँ पर्यो।
ठ्याक ठिक पऱ्यो।
होइन त्यो ढक्कन
हालिसक्यो उहाँ घरमा पुग्दा पुग्दै फुट्ने होला थाहा छैन। अच्छा, त्यो कागज हालेर राखिदिनु ल।
ल कति भयो?
यो चाहिँ भएभरको जम्मै भाँडा उठाएर लानु आँटेको छ यहाँ काले कराउटेले।
यो चाहिँ कस्तो भने साह्रै कराईमा खाना खाँदा वाक्कै भयो कि। अब यसमा चाहिँ हामी अब मटन चिकन मजाले बनाएर फेरि त्यहाँनिर तिम्रो त बानी छैन, बेहोरा छैन फेरि त्यो ट्याङ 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 पारेर त्यो ठ्याक ठ्याक पारेर त्यो पकै जान्छ फेरि।
हो है, म त पकाउँदिनँ नि।
हल्का हल्का मात्रै हो।
तपाईँले मात्रै पकाउने हो नि त यसमा त, म त पकाउन आउँदैन। अब आगोमा पकाउने हो नि फेरि गुरुङे, आगोमा यो त।
कता चुला जति अब तिमीले सखापै पारेको छ त माथि अरे यो ल ल ल
यो चाहिँ बरु ठिक छ। ल ल हेर धानको बाला, हामी त गमला ल्याइ ओरी आमामामा गमला ल्याउनुलाई कम्ती गाह्रो भएन। धानको बाला हेर्नु यहाँ कति मजाले। शाखा सन्तान लिएर अब माटो खोज्नु हिँडेको क्या यहाँ लक्ष्मी मम्मीहरूको बारीमा। बेन्सनको बाउ बेन्सन, मिस्काका आमा मिस्का, यहाँनिर फुर्र भएको माटो चाहियो भन्दैछ उहाँ यहाँनिर। फुर्र भएको माटो त अनि खोज्नु पो हिँड्ने त कहाँ यहाँ।
अब कहिले जन्मेको अङ्कल यो? होइन होला।
शाखा सन्तान आएको हेर्नु न।
ए
ल यहाँनिर चाहिँ भर्खर बेबी आज जन्म हुनुभएको रहेछ, कस्तो मजाको है लक्ष्मी बाबाहरूको।
यसले टिका लगाएको छ हौ। ए ए
हेर त्यसलाई छटपट्टि
नडराउ नडराउ, केही हुन्न, डराउनु पर्दैन।
त्यो उयो पो आएको क्या हग्रियो। उसको बच्चा तल हेर्नु, त्यसलाई कति औडा भयो नि त्यहाँ
बिचरा है, तर मैना राख्दिनु राख्दिनु बिचरा
आएको क्या।
अस्ति त म
मन दुख्यो, मन दुख्यो, मन दुख्यो।
मन दुखाएको।
11 निकाल्यो जम्मै, अब जम्मा चारा मात्रै उ भयो, सबै मरिहाल्यो
पर्दैन, भयो भयो भयो
ए मर्यो यत्रो है।
हो नि। 11वटा थियो, 11 अन्डा दिएको, 11वटै निस्किएको थियो।
ए
पर्दैन,
पर्दैन बिचरा आमा रुको के उहाँ हेर्न उहाँ ऊ बिचरा बेबीहरू पाएर खुसी भएको देख्यो। ल लु माटो केमा ल्याउने?
ऊ मैले डोको राखिरहेको छु त, ऊ नाम्लो पनि छ त्यहाँभित्र।
ए डोको दिनुभएछ, लु जाउँ लु हिँड्नु। नाम्लो पनि छ अरे,
जाउँ
बोक्नु पर्दैन के, लु भयो।
कुन नाउनी के हो र? ए दिनु रे ड्याडी बेन्सनलाई बोक्नु। नाम्लो मिलेर ऊ त्यो ठुलो छ, यसमा पकाउनु भएन नि त, बाङ्गो भयो नि त, अलिक तान्नु त।
अहिले पर्दैन मिलाउनुलाई मात्रै।
अझ अझै अङ्कल अझ घुमाउनु त।
यो त ठुलो है, नकर यता भित्र होला, भित्र होला त्यो उसलाई।
ल अङ्कल अङ्कल हाम्रो अङ्कल रेडी, ल जाउँ ल हिँड्दै।
ल हिँड छिटो, नडराउ न, डराउनु पर्दैन भने बुचारा। ल हिँड, हिँड न हिँड भने यता कता उता कहाँ। ल आऊ है गएको। अन्जु दिदी त्यहीँभित्र छ।
ल अब है।
जिस्केको हेर न दुईजना उस्तै उस्तै। अहिले एकछिनमा आऊ। गुरुङ सरलाई हेर्नु न,
अहिलेको जमानामा त्यही त, डोकोमा दुध दुहुने, डोकोमा माटो बोक्ने। हजुर
यो कोदो हो
कहाँ गएर ल्याउने होला यो साँच्चै? उयो खोइ मलाई उयो के अरे लटेको साग अलिक टिपेर लानु पर्छ।
सानो हातको बच्चा।
रायोको साग लिएर जानु आँट्नु भयो कि क्या? ए ए ए ल,
ओइ निस्काले के
कस्तो मजाको धानको बाला, लरक लरक।
बच्चा
गुरुङ सरलाई हेर्नु न, गुरुङ सरलाई।
त्यो झार
अँ गुरुङ ए ठिक।
ल न, खेतालाहरू सबै बारीपाटो पुगिसक्यो यार।
अर्काको बारीमा फर्सी देख्नै नहुने
फर्सी एउटा फर्सी दामी हुन्छ,
कस्तो राम्रो छ नि यो मासु मिसाएर खाँदा कस्तो मिठो हुन्छ है यसो राँगाको।
राँगाको मासु है।
अनि खुट्टाहरू पनि के खसीको खुट्टाहरू दामी हुन्छ।
दामी हुन्छ क्या यो।
अस्ति त यही फर्सी यत्रै फर्सी त लगाएको थियो नि हामीले नि, यही यस्तो फर्सी लगायो भएर त हात काटेर मेरो मारहानीमा मच्चाएर
यहाँ फर्सी फल्या रहेछ है। लु हिँड्नु, जाउँ जाउँ, लु जाउँ। ए त्यही भएर होला म राँगाको मासु तपाईँलाई आज लिएको त्यो मड्काको भाँडा छ नि त्यसमा दामी बनाइदिन्छु ल म।
यो यस्तो साह्रो हुन्छ नि त।
सरी,
राँगाको मासु कसम भनेको ढाँटेको होइन नि फेरि।
तिमीले त्यो मटकाको भाँडामा पकायो भने त्यो मटकाको भाँडा फुटाउँछौ।
हो, चलाउनु हुँदैन नि त फेरि त्यो।
फुटाउँदिनँ म। आज किनेर ल्याएछ क्या अन्जु, अघि भर्खर गमला त्यो किनेर लिएर आएछ भने। बेन्चन कहाँ गयो?
ल हिँड ल हिँड, बिस्तारै हिँड है, महँगो हातमा हिँड।
एउटा फर्सी चाहिँ लिएर जानु पाएँ है मन त
यहाँ दिन्छ अरे त।
ऊ त्यो चाहिँ ठिक्क रहेछ होइन,
उताको धेरै ठुलो छ, काम छैन धेरै ठुलो त।
पर पर कहाँ धेरै ठुलो, ठिकै धेरै
बिउलाई राख्ने नि त अनि जर्मन पठाउनु हुन्छ त तपाईँहरूलाई भोलि पर्सि त्यो बिउ सुकाउने घाममा
अन्त।
ल हिँड्नु,
ओ आमा,
चस्तामा उ त्यहाँबाट झरेर जाउँ न त, हिँड्नु न।
ल हिँड्नु नि त पहिला त्यो फर्सीले अनि त्यसपछि माटो भने त एकछिनमा ल्याउँदा भइहाल्यो नि। रामासु अहिले लिएर हालेर मजाले पकाएर भात खानुपर्छ। धान के होइन कि मैले एउटा नबुझेको कुरा चाहिँ धान त उहिले फलेको होइन अस्ति भर्खर, फेरि धान छ त?
असारपछि के आउँछ?
अरे यो धान भनेको
असार साउन।
होइन, धान त अस्ति नै फलेको थियो अन्जु, एकचोटि काटेर हुले होइन त।
अनि त्यो त सिजन हो नि त, यिनीहरूको पनि सिजन आइरहन्छ नि त। हाम्रो खोला देखाइदिनु त्यहाँ बाढीले उ त्यो वालै भत्काइदेखाऊ,
ए साँच्ची अँ है, मैले त्यही सोचिरहेको थिएँ। ऊ खोला ल ढोल खोला नि छिटो हिँड मिस्का, बिस्तारै आऊ है अन्जु दिदीसँग।
बाटो त भत्काइदिएको हो नि त नि हाम्रो पनि। ऊ घरमा जाने भने ल अङ्कल, ऊ यहाँबाट झर्नु न बिस्तारै।
यहाँबाट झर्नु न हो, यहाँबाट यहाँ छ त, यहाँ फर्सी लिएर जाने, फेरि बिस्तारै जानु, खोला खोला जाला फेरि। खोलै खोला
पख पख पेन्सन म जान्छु अनि तिमीलाई छोड त निस्का छोड।
पहिला अन्जु दिदी जान्नुहुन्छ छ त, म पहिला जान्छु। ल हिँड, सक्छ नि बेन्छन् पनि, तर अब बहादुरी पो छ त।
उतातिर पुग्यो फेरि भोलि।
अँ ल
घरमा
ऊ लक्ष्मीको ड्याडीलाई बोलाइदिनु भन्नु नि।
आमै,
आइ बाबु आइ,
हजुर
यहाँ फर्सी यहाँ छानामाथि कता देखा, ऊ त्यहाँ यहाँ आइपुग्यो।
उयो एउटा फर्सी लैजाउँ भनेको कि
ऊ ऊ ल खोला चाहिँ है यहाँनिर अन्जुहरूको बारीनिर खोला यो।
खोइ म जानु पर्ने। म जान्छु है मिस्टर।
अब बेन्छन् त्यो खोलामा नजाउ न, यिनीहरूलाई आमामामा मैले ल्याउँदिनँ कि प्रायः, त्यता नजाउ मिस्का, ल्याउँदिनँ कि प्रायः। यता चाहिँ कम्ती रमा छैन, आज चाहिँ लिएर आइदिएको कि यिनीहरूको एक्जाम अहिले अब दसैँको टाइमले भएर।
आमा भोलि बुजु घर जाने हो।
हजुर
भोलि बुजु घर जाने हो। डलान जाने।
धरान जाने?
भोलि बुजु घर जाने हो।
ओ होइन भोलि होइन हौ त, अब तिमीहरूको स्कुल छुट्टी भएपछि जाने। बेन्छन् त्यो त छेउमा खोलामा नजाऊ बाबा। के भयो अरे? हाँ हाँ
त्यो गाई गोरुलाई लिएर आइज त, गाई गोरुलाई।
छ्या म त के भयो यहाँ? तपाईँले टिप्नु मिल्दैन रे?
मिल्छ ल टिप्नु न अनि त्यो बेला जाउँला।
मिचौ
बिरामी भएर रहेछ नि
ए आमा बिरामी भएर रहेछ। सिमीहरू चाहिँ भर्खर यहाँनिर कस्तो मजाको भएको छ है फुल फुलेर।
उतापट्टिको टिप्नु हुँदैन।
म त यस्तो देखेँ कि मेरो सानो दिदीको याद आउँछ, के गर्नु है मेरो सानो दिदी, I love you. घिरौला हेर्नु यहाँ हजुर। ओ लक्ष्मीको ड्याडीलाई आऊ छिटो यता, त्यो पानी फोहोर नखेल, छिटो आऊ बेन्चन, छिटो आऊ भने।
ड्याडी उयो टिप्दिनु।
तपाईँले भेट्छ त? भेट्दैन र?
छे यताकै टिप्नु हौ, उताको नटिप्नु। उताको त धेरै ठुलो छ, धेरै ठुलो नि मिठो हुँदैन है अन्जु, ठुलो छ क्या धेरै।
माथि नै चढ्नु पनि
तपाईँलाई फर्र परे माटो उता पर्थ्यो नि त हाम्रो धान रोपेको ठाउँमा।
कहाँनिर कहाँनिर लक्ष्मी ड्याडी?
फर्र परे माटो होइन उता
उहाँ पर होइन?
बेन्चन चढ्न सक्छु बरु बेन्चन।
के त्यो धान रोप्या भन्दा
होइन होइन,
उयो यसरी हो, त्यसले हानी हानी यता गुल्टाउँदा आउँदा
होइन फेरि अहिले उयो च्यातेला च्यातेला प्लास्टिक च्यातेला,
बेन्च
होइन, बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै गर्नुपर्छ। ल फर्सी टिपे हामी चाहिँ।
बेन्च यस्तो बनाएको छ।
त्यो टिपेर लैजाऊ भने हो।
हो पैसा कति पर्छ अनि दिनु भनेको छ, कति केजी छ पहिला हेरेर।
जोखेर अनि पैसा दिनु। उनै नसक्ने भएर रहेछ बिरामी भएर बिचरा। हो अझै अझै हो आयो ल।
आयो आयो, अझै ठेल्नुपर्छ एक लट।
किन यस्तो माटो बनाएको बेन्च?
पर्दैन पर्दैन।
डोको थाप्नु न डोको।
ल हाल्नु त यता।
यहाँ निमाट्न पर्छ त्यतिकै हल्का पर्छ।
मलाई चाहिँ यहाँ मेरो घाँटी दुखेर खोकी लागेर फेरि
यो हाम्रो आमा
अलि माथि
कोदालो
तल तुन्नु
मुसा।
भेटी भाट्नु हुँदैन माथि
सबै फर्किरे।
माथि नै अरे। अँ
ल ड्याडी जोखेर ल्याइदिनु त। ऊ डोको उल्टो मुन्टो हुन लागिसक्यो है।
साबेल चाहिँ यता लिएर
यता यता छेउछेउ हिँड्नु, त्यो घाँस ए उ त्यो काउलीमा नगर्नु,
अब त्यहाँ पैसा दिन जानुपर्छ क्या, चोखिदिनु त यो पैसा दिन जानुपर्छ त्यहाँ।
पैसा दिनु जानु पऱ्यो नि। ल अङ्कललाई दिनु त पहिला, यो जोक दिनु ल। वा ल आइमामा
घाउ लगाएर चाहिँ
2 किलो होला हौ,
घाउ लगाएर छ केही हुन्न,
हजुर
2 किलो छ।
2 किलोभन्दा बढी छ
2 किलो कहाँ मान्नु यहाँ।
अन्त अनि बढी छ। ए हामी त माटो खोज्नु लागेको है, घर छेउकै बारीको हाले पनि हुँदो रहेछ हुन चाहिँ। अब यहाँसम्म आइपुग्यौँ, अब यहाँको खोतालेर लिएर जाने
होइन त्यो भित्तामा हुँदैन त्यो कालो माटो। हुन्छ जस्तो लाग्यो मलाई यो। उयो हेर्नु त माथि माथिको त हुन्छ जस्तो लाग्यो।
हुन्छ यो?
यो झाडा फुलाएर यो फुल होइन, उयो माथि माथिको कि
हुन्छ त यो हुन्छ हुँदैन? खै आफूलाई जान्दिनँ।
बाल्टी नराख्दैछ है लोट्या साग र फर्सी काली
बाटोमै
बाहिर के अरे भित्र ढोका लाएर
लटेको साग पनि टिप्दिसक्नु भएको? सबैलाई पुग्ने टिपिदिनु भएको कि?
त्यति निस्क्यो त्यति
हामीलाई पुग्दैन होला भनेपछि म अहिले यहाँ छैन यहाँको बारेमा हो, म खोज्छु त्यसो गएर अहिले। बेन्सन मिस्का उता उता नजाऊ है, पारी पारी। फेरि हिलो खेल्नु थाल्यो, अब म गएर नुहाइदिन्छु म। बोरा ल्याइदिउँ।
ल्याउन
ए कतिखेर गएर गमलामा हाल्ने नि, म त दिक्कै भइसक्यो भने। बेन्सन मिस्का उता उता नजाऊ है प्लिज।
यसमा होइन गाईको मल पनि ल्याएर के अङ्कल यहीँदेखिबाट के
अँ अँ
त बल्लै बल्ल भयो त यो त।
यो त बलुवा त हुँदैन हौ, के गर्ने भन्नु त, यस्तो बलुवा त हुन्छ र?
माटो पनि छ नि त यसमा। यो सेतो खाले उयो यस्तो बाक्लो खाले माटो हो कि माथिबाट त्यो बोकेर आउने। बहिनी
बेन्सन मिस्का लडलाई
त्यो माटो होइन।
ल ल म आएँ आएँ पख। किन भन त, म आएँ किन एक्लै छोडेको छुइनँ नि। ल ल ल हामीलाई एक्लै नछोड न, यहाँ बस न भन्दैछ। ल ल छ ए ल ल त्यसो यहीँबाट लिएर जानु छ। ल गुरुङ सरले चाहिँ यहाँ यो यतिको माटो चाहिँ हुने भयो भनेर यहाँ गर्दैछु म। यो चाहिँ अलिक बालुवा छैन रहेछ।
कस्तो नि फुलमा बलौटे माटो प्लस माटो राम्रो मिक्स भएको हुनुपर्छ क्या।
यो हो।
यो कालो माटो त्यो कस्तो हुन्छ नि, पानी लाउँदाखेरि कम्प्याक्ट यस्तो चाम्रो भएर बस्छ, त्यहाँदेखि गाँठो पर्ने त्यही कारण हो क्या। डल्लो ठाड कठा कालो माटो होस् या रातो माटो, बलौटा फुलमा बालुवा चाहिँ मिसिएकै हुनुपर्छ क्या।
ए कालो माटोले चाहिँ
त्यो फुलमा लाउने माटो नभए यस्तो ए देख्यो, यस्तो भएपछि के हुन्छ, फुल मर्छ। हो
साह्रो माटो चाहिँ हुनु भएन। यहाँ दुईवटा बोरा लिएर आएको छौँ, अनि डोको लिएर आएको छौँ।
साह्रो माटो
त्यो डोकोमा अब लिएर जान्छौँ हामी। ल हालौँ बोरा, थापौँ, बोरा थाप्दै गरौँ न है, हान्दै थोक गर्दै गरौँ सर।
एकछिन यस्तो गर, त्यो अलिकति पऱ्यो भने यसले सबै माटो बिगारिदिन्छ कि।
हो
आमा र पापाहरू चाहिँ माटो खनिरह है यहाँ।
के खनिरहेछ?
माटो।
ए म त मर्दै भने जस्तै लाग्यो।
तिमीलाई पैसा दिएको है, ल्याउनु है फेरि यो फेरि।
पैसा दिनुभएको अरे गुरुङ सरले। ल मेरो जेठा छोराले खिचिरहेछ है क्यामेरा चाहिँ। आमा कसरी लिएर जाने, यत्रो भारी न भारी रहेछ नि त यो त। यो कसरी लिएर जाने?
ल है,
म त सक्दिनँ है उचाल्नु त, अब हेब्बी हुन्छ नि यो त, कहाँ सकिन्छ, ढाड फुस्किन्छ यो त। अन्जु बोरा लिनु गयो हो र कि के लिनु गयो?
होइन हौ, दबाई
ला अनि यो त यस्तो रहेछ त, अनि दुईटा बोरा थियो त, अनि तपाईँले नहेरिकन ल्या।
बोरै भनेर ल्याएको।
अन्जु त्यहाँ बोरा छ अर्को त्यहाँ बारीमा, यो हेर्न बोरा यस्तो खालको च्यातेकै रहेछ के। अझै थुक्क अरे हेर्नु त, बिहोरा नभएको गुरुङेको।
कस्तो खालके मासु काट्ने
मेरी माया फुल जस्तै। बेन्चन हाँसेको हेर न। बेन्चन आमा फन्नी छ कि पापा फन्नी छ?
पापा यहाँ होइसिन्छ, यहाँ होइसिन्छ। गुरुङे गुरुङे
को अरे? गुरुङे चाहिँ यहाँ होइसिन्छ अरे। ल
हेर्ने हेर्ने।
हिरो गुरुङ गुरुङ हिरो।
अनि माथि गर नि त क्यामेरा चाहिँ, किन यसो गरेको?
मेरो हात थाके के,
ए हात दुख्यो बिचरा।
लु बा बा छोड।
ल ल्याउ ल्याउ, हात थाक्यो अरे उसको चाहिँ बिचरा।
मेरो हात थाके भयो।
बिचरा अन्जुले बोरा ल्याइदिँदैछ उहाँबाट। ल ल्याउनु ल छिटो। कस्तो ठाउँमा राखेको यो? यो त एक एकवटा बोरा मात्रै लानुपर्छ गुरुङ सर। नगर्ने मान्छे तर्सेला अहिले। अच्छा म एउटा यो त सकिँदैन, दुईटा दुईटा त सक्दैन।
सक्छ बिस्तारै लान्छु नि।
तपाईँ नुहाउनु पर्छ नि आज त, थाहा चाहिँ छैन फेरि नुहाउनु पर्छ नि आज त।
छ न, बत्ती आएको छ, पानी छ,
पानी नभएर बत्ती नभएर उहाँ बसेर उहाँ बत्ती बनाइरहेछ। हाम्रो चाहिँ 3-4 दिन भयो उहाँ लाइन गएको, यो बनाइरहेछ लाइट यहीँनिर ठ्याक्कै। त्यही भएर चाहिँ भनेको के एकैचोटि हेर्नु न, एकैचोटि लानु खोज्छ, सक्दैन के, एउटाले ढाड फुस्किन्छ भने यो एउटा एउटा पुऱ्याएर आउनु न, पहिला एउटा पुऱ्याउनु अनि एउटा पुऱ्याएर आउनु भने।
सक्छ, बिस्तारै लान्छु।
अब उतानिर डाँडामा चढ्नुपर्छ अनि सक्दैन हौ तपाईँले, के नगर्नु न,
अनि बोरा भरि पनि नहोला
अबि सक्दैन।
अङ्कल एकताल मलाई बोकाइदिनु त।
के के लानु यहाँ चाहिँ?
होइन नि कस्तो गरम छ,
कमसे कम एउटा डोको भरि त लानुपर्छ।
अङ्कल एकताल उठा उठो, लु लु त
त्यो नाम्लो मिलाइदिनु त ड्याडी। यतापट्टि चाहिँ सिधा रहेछ नि त नि।
आमा,
साह्रै सक्छ जस्तो लाग्दैन है म त। अबि
सक्छ हो त्यत्रो सकिहाल्छ नि, बिस्तारै बोकेर लानु।
होइन नि कस्तो गरम छ यो।
पहिला नि बोक्यो होला नि अङ्कल।
अनि
त्यहाँबाट त स्कुटीमा लाने होइन अङ्कल?
अँ त्यो बाटोबाट त स्कुटरमा लाने हो,
तपाईँ लानु सक्नुहुन्न।
सक्दैन के यो, सक्दैन यो।
उयो एउटा ठुलो बोराको मात्र लिएर जानु अङ्कल।
अहिले चाहिँ एउटा ठुलो बोराको लानु,
हो
बोरा मात्रै लिएर
अँ
ठुलो बोराको लिएर जानु अङ्कल।
सक्दैन कि?
सक्दैन के।
एकताल ट्राई गरौँ न, एकताल ट्राई गरौँ न अङ्कल।
होइन, तपाईँको घोडा छाला जाला अहिले।
अन्त अनि त्यही भने के मैले, सक्दैन कि नगर्नु भने।
एकताल ट्राई गर्छु, एकताल ट्राई गर्छु नि।
छ्या कस्तो खालको बेहोरा नराम्रो है तपाईँको, नगर्नु न, यसरी गर्नुहुन्न के।
नम्रो छोरो भयो, ल ट्राई गरौँ।
कस्तो है नसाहरू पो भाँचिन्छ त यार। छ्या है कहाँ त्यो सकिँदै सकिँदैन क्या, ढुङ्गा भन्दा चर्को छ त्यो,
ल खै उठ्न गाह्रो पर्छ नि त अङ्कल।
हुँदैन के, नगर्नु न त्यस्तो। छ्या
यो ड्याडी त झिकिनु त त्यो ठुलो चाहिँ, त्यो सानो चाहिँ झिकेर राख्नु पर्यो यहाँ। यो होचोमा भयो के, अर्कोमा भइदिएर बोक्न मिल्थ्यो।
अग्लोमा होइन त्यो गरम नै छ, सक्दै सक्दैन भने।
होइन, सक्दै सक्दैन के भन्नु?
उयो मात्र सक्छौँ क्या, यो सानो बोरा चाहिँ झिक्दिनु।
अँ
सिमन्टी माटो भने समाज गरेर कामै छैन।
कस्तो गरम छ,
यो ठुलो बोरा मात्र बोकेर जानु अङ्कल बोरा।
हो ल, यो चाहिँ नलानु।
यो झन् 50 किलोभन्दा बढी छ यो,
अनि
हो यो चाहिँ झिक्दिनु ड्याडी, कि यो मात्र लिएर जानु पहिला अङ्कल।
50 किलोभन्दा बढी छ।
एउटा धुनु
त्यो त उति हो, त्यसो यो मात्र लिएर जानु। यो त्यसो भए होला।
यो चाहिँ लिएर जानु
माटो चाहिँ अरे हो माटो।
यहीँ छ गर्मीले गर्दा
दिएको
कुन बोकेर जानु?
लु, एउटा पहिला यो बोकेर लान्छु,
यही पुऱ्याएर आउनु न पहिला।
पुरानो आउँछु
त्यो नानीलाई ल्याइदिनु त अङ्कल, अलि होस् भयो कि ल मलाई तान्नु
अन्जुलाई चाहिँ तानिहाल्नुहोस् है,
होइन, उड्नलाई त गाह्रो हुन्छ नि त, अनि त्यही भएर नि। ल
अन्जुलाई चाहिँ तान्नुहोस् है पहिला।
हो ल, बिस्तारै दुवैपट्टि समाएर
अनि दुईटा बल गर्छ यत्रो, अनि अब कहाँ सक्नु यो। Bye bye.
पुग्दैन जस्तो लाग्छ त्यत्रो गमलालाई यो माटो।
अन्त अनि अब होस् बेन्चन मिस कहाँ हिँड? ल म चाहिँ यहाँ बेल्चा लिएर हिँडेँ। ल हिँड है। उसलाई अब डोको बोकेर गइसक्यो। ल हामी चाहिँ अब के अरे उयोहरू लिएर गयौँ माटोहरू, अब सक्दैनौँ हामी चाहिँ, त्यही भएर चाहिँ है। ल आऊ बेन्चन मिस कहाँ?
आऊ आऊ,
अब जाउँ न, अब कति खेल्ने अब खेलेको होइन।
माछा मार्नु हुँदैन धेरै, हात धोएर आऊ।
मिस्काले त्यहाँ बिचरा घर बनाउँदै रहेछ अब।
पहिला पहिला हामी पनि त्यस्तै त थियो नि।
अन्त सानो सानोमा है हामी यस्तो त गर्थ्यौँ नि।
ल जाउँ ल जाउँ।
ल आऊ आऊ छिटो आऊ के बेन्चन पनि आऊ मिस्का नि।
यतातिर आयो भने चाहिँ गाउँको भाइब्स आउँछ है पुरै, डाँडा डाँडा।
अन्त है कस्तो रमाइलो हुन्छ, सोलिड देखिन्छ उता पछाडि चाहिँ।
ल यहाँ
यी हामीले बनाएको,
के बनाएको थियो?
यो बनाएको फिस
ल्यायो भने कति खेल्छ होला यहाँ।
आमामा यहाँ जान्छ त्यो त,
बनाएको।
ए त्यसलाई त बगाइदिन्छ यो खोलाले।
पानी छोड्दा त्यसले पानी देख्नै हुन त।
खै पानी लिएर ला।
बेन्चनको बाउले हेर्नु न, उहाँ डोकोमा पुऱ्याएर आएर पनि हेरिरहेछ। हामी चाहिँ यहीँ छौँ नि त, यहाँ खोला नाला हेर्दै बसेको, पुरा रिसाइरहेछ वहाँनिर। हजुर घर यतै हो घर। अनि तपाईँ त माटो लिएर गएको मान्छे, अनि गमलामा हाल्दै गरे भइहाल्थ्यो नि त। अनि होइन कि हामी एकछिन यहाँनिर बसेको नि। पेन्सन छेउछेउ अब है यहाँ लड्ला। त्यहाँ फर्सीको मुन्टा र लटेको साग राखिदिनु भएको छ अरे लक्ष्मी मम्मीले। ए फर्सीको मुन्टा अरे, फर्सी अहिलेको यहाँबाट निकालेको फर्सी। आज त थाक्यो है लो अब। आया हुन त मैले केही गरेको छैन, फेरि तपाईँहरूले यो काहीँ थाक्दो रहेछ। सुन्न गुरुङ सर, गर्नु चाहिँ केही गरेको छैन, यो काहीँले थाक्दो रहेछ भन्ला नि, फेरि थाकेको छु कि छैन भन्नु त।
कम्ती थाहा छ त। ल तिमी पछि पछि आएको होला भनेर नि त, टोकोसम्म त कहीँ भनेर यसो छोड्छु, ड्याङ्गै तल झरेको
ए हो र, घरसम्म पुग्नु भएको कि तपाईँ कहाँसम्म पुग्नु भयो?
होइन, माथि डाँडातिर यसो नाचगान गरेर आएको,
होइन हौ, पुऱ्याएर चाहिँ घरसम्मै पुऱ्याएर आउनुभयो कि यहीँ?
घरसम्मै त पुऱ्याएर आएको त हो।
ए घरसम्मै, ल ल
अनि मल चाहिँ चाहिँदैन
मल पनि लिएर जाउँ न भने एकैचोटि यहाँ सँगै मलेर लगाउने हो नि त।
मोलेर गमलामा हाल्नु न, अनि खनाएर ल्याउनु भनेको थियो
बोरा खै त
अनि खनाएर ल्याउनु भने होइन, जानु खनाएर लिएर आउनु।
अघि हामीले।
म ल्याउँदैन, यहाँ रहेछ अर्को, अहिले दिउँला,
अहिले धोएर है, हो प्लास्टिक बोक्नु न। हो त्यसमा गर्नु, अहिले धोएर लिएर आइदिउँला,
अहिले ल्याउला, ल्याउ त
हाल्नु आन्टी साबुनमा
म हालिदिन्छु ल त कान्छी।
म ल्याउँछु। ल छिटो छिटो ल्याउनु, अहिले अङ्कलले आयो भने मार्छ अहिले, जे पायो त्यही गर्ने।
सुक्खा लाग्नुपर्छ नि त फेरि यो त।
होइन, गिलो लाग्दा राम्रो नि,
यहाँ समात न,
ए हो,
ग्लोभ्स लगाएर मजाले गोबर मोलेर हाल्नु न।
ग्लोभ्स लाउनु पर्दैन।
यहाँ आउनु हौ छिटो।
ओइ त्यो गोबर होइन नि त हौ यो त,
मोलै हो त्यो,
हे तेरि कहाँ हो, अहिले अङ्कलले मार्छ है।
छ्या गोबर उहाँनिर छ हौ।
यो पकाएर राखेको गोबर हो कि अङ्कलले? यो त छ नि, यो त एकदम महँगो हो नि त यो त।
यहाँ माटै माटो छ हौ व्यञ्जन हौ, यो थाहा छैन तपाईँलाई, यो माटो ए हो।
यो गोबरै हो क्या, यो झन् कडा खाले हो नि त।
खै खै।
ऊ पुरै मल त हो नि, सबै माटोमा मजाले मोलेर गमला भर्नु। ऊ त गडेउला भए हाल्नु न अङ्कल।
गडेउलाहरू हाल्नु अरे क्या। प्यौ यो के हो?
छ्या
म त
ढाएको त
यो डढी रहेछ नि त नि।
यहाँ छ अङ्कल सुक्या सुक्या गोबर,
सुकिया त उता छ क्या।
धेरै सुक्या नै होइन कि, यो ठिक्कको हो। ए माथिको हाल्नु न, सजिलो हुन्छ।
अहिले आमाले देख्यो भने नि
सर त्यस्तो हुनु न लक्ष्मी मम्मीहरू चाहिँ है, हामी प्रायः यहीँबाट कति अब उहाँहरू पनि
होइन नि, हुनु त हुन्न, तर पनि बिचरा उनीहरूको खेतीमा कति कस्तो कुरा गरेको हो। हामीले लाने भनेको फ्री हो, यहाँ मान्छे आउँछ किन्नु लागि,
तर हामी त बेच्दैन नि, पुग्दैन बारीमै
पुग्दैन बारीमै। ल भयो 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 भयो
हो। त्यो भुइँमा खस्याहरू सबै हाल्नु है,
भयो तिनीहरू हाल्नु। यो बेल्चा कहाँको हो? ए हो,
हाम्रै हो, ऊ यहाँभित्र राख्नु भयो।
थाहा पाइहाल्यो अब।
ल जाउँ होइन।
कि रातो फर्सी पकाउनु?
अङ्कल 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 त्यो बोराको ब्यालेन्स अलिक बिग्रियो है, बोरा झ्याप पानीले होइन क्या, त्यो पानीले ल्यास ल्यास भएको सबै मल पोखेला, ऊ चिरचिर भइसक्यो अहिले, बाटोमा जाँदा जाँदा पोखेला दौडिसक्यो अङ्कल चाहिँ।
अन्त यो कहाँ राख्ने? यहाँ त कुकुर होला।
उतापट्टि पानीले, पानी नै छैन क्या अरे, उयो उयो पख्नु,
यता यहाँ
उता कुनापट्टि राख्नु,
यहाँ
डोको पनि
यहाँ राखिदिउँ ल।
होइन उता राखिदिन्छु म, उता कुनामा राखिदिन्छु, बाख्राले डर लाग्यो क्या।
कहाँनिर? म त नजाने।
त्यो डोको नै उता भित्र राखिदिनुपर्छ,
एकछिन पछि म डोको नि लिएर आएँ।
होइन होइन डोको त उता भित्र राख्नुपर्छ, फेरि बाहिर राख्यो भने त बोकेर हिँडिहाल्छ नि।
ए उतापट्टि? अनि हो नि,
यहाँभित्र के छ?
यहाँभित्र केही छैन बाबा।
सानो पपी खै?
उता नजाऊ है मिसका, डगी छ है डगी। यता हो।
सानो पपी खै? खै पपी?
पपी त कुन छ, कहाँ छ? सानो पपी छैन। म चाहिँ यहाँ अन्डा सन्डाहरू यो खाँदै आएको भोक लाएर गुरुसले चाहिँ यहाँ अन्जु ल यो किन आएको अन्जु?
ऊ त्यो भित्र राख्नु न।
ल
यहाँ चाहिँ यो गाईको गु हो।
पापालाई पर्यो हौ।
अघि आएको छ नि।
बेन्सन त्यतिकै नजाऊ है, साबुनहरू झिक्नुपर्छ। यो चाहिँ अघि भर्खर लिएर आएको। बाबा मलाई पनि देऊ न चिप्स, पापालाई पनि खुवाइदेऊ न। विजय गुरुङलाई लौ यता
ओके। सस हालेछ।
अन्त अनि सस हाल, अनि जो पापालाई खुवाइ, जो एउटा खुवाइदेऊ पापालाई।
टमेटो सस। सस हालेछ।
Thank you.
पानीहरू खै सस हजुरको? क्या? खै एकचोटि खानु पर्यो। कस्तो टेस्ट रहेछ।
यतिकैमा राम्रो भएको छ त यिनीहरू त।
ऊ त्यो माटो नि मिसा भयो हुन्थ्यो नि त अङ्कल, ऊ त्यो गमलाको।
यिनीहरू त यतिमै दामी भएको छ हौ गुड। भोलि पर्सि फेरि त्यस्तो भइहाल्यो नि, त्यस्तै प्लास्टिक लिएर आएर त्यस्तोमा कभर गर्दा हुँदैन कि लिएर आऊँ?
तिमीलाई कुन कुन सार्नु मन लाग्छ त्यो गर।
बेचन भएको छैन है। शान्तितालाई अनि त्यो नानाहरू खोलेर सबै मेसिनमा हाल। यो एउटा सार्नु मन छ, अरू त सबै ठिक छ के हुँदैन?
जुन फुल तिमीलाई माथि
माथि छ क्या टन्नै, त्यही भएर माथि ट्यारेसमा।
त्यही त माथितिर सजाउनु मन लागेको छ त्यो फुल लिएर आउन, जुन तिमीले यहाँबाट लिएर जानु सक्दैन, बुझ्यौ?
के भन्यो म त बुझिनँ।
जुन फुल त्यहाँ राम्रो छ तर गमलामा लाउँदा अझै राम्रो देख्छ।
यता आएर खाऊ न मिस्का, यता आएर खाऊ न मिस्का, यहाँ आऊ न तिमी चाहिँ।
त्यो फाल्दै त
यो चाहिँ साह्रो रोप्नु मन छ अँ नै, यो एउटा रोप्नु मन छ क्या मलाई, प्लिज।
ए कहाँ सर्दैन हौ, कहाँ
उम्रिन्छ उम्रिन्छ त्यो।
यो उम्रिन्छ क्या।
बरु त्यसमै रोप, यसमै रोप, यसमा रोप्नु, यसमा अहिले।
ल हेर है, यो त्यसैमा एकै ठाउँमा राख्नु ल।
हामीले चाहिँ आज मात्रै लिएर आएको गमला, म हाल्छु ल यो गमलामा। खै ल्याउ,
बेन्सान अलि उता गएर मुख धुवा।
थाकेको छैन तिमी, कति काम गरेको छ अघिदेखि, फुल सारेको छ, गमलाहरू गरेको छ, छोड म गर्छु।
ल्याउ यहाँ ल्याउ न, यहाँ हाल्छु म।
तिमी
एकचोटि ल्याउ। छ्या, माइकल नगराउ त, छ्या टाउकै दुख्छ हौ मलाई त। माथिको प्लान्टहरू पनि लिएर आऊँ कि माथि नै उखालेर लगाउँ होला हौ नि, किन तल र माथि गर्नु होइन। ठिक्क पुग्ने रहेछ है अन्जु, यी धेरै हामीले चाहिँ पुग्दैन होला जस्तो लागेर पुग्यो,
अँ अझ बढी भएछ तर होइन नि, पानी हालेपछि घट्छ नि यो माटो।
तर हाल्नुपर्छ नि यो बोरामा राख्ने नि, पछि हाल्ने नि।
किन अरू छैन फुल त्यहाँ?
छन् त छ, तर मैले नल्याएको, त्यतिकै होस् न।
किन
त्यहाँनिर कस्तो राम्रो देखिरहेछ हो लेन।
ल्याउ न बरु प्लास्टिकको चाहिँ, बरु प्लास्टिकमा बरु अरू रोप्ने।
ए हो, ल त्यसो भए अन्जु यो माइकल निस्किन्छ है छोरा।
ए ल ल, त्यो फेरि डुल्न नगर, त्यहाँबाट हेरेर पुन त उजा त्यो माइकल उर्गेर।
ल त्यो लिएर आएँ।
तिमीले ल्याएको अहिले?
ल ल भन्दै अब हामी चाहिँ अहिले यो अब कस्तो कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जानेछौँ। अहिले चाहिँ यतिमै टुङ्गाउँछौँ है त हामी। ल हाम्रो प्लानहरू चाहिँ आज यहीँनिर हामीले राख्यौँ है। अब यो रोप्ने ठाउँहरूमा चाहिँ आताउति भोलि रोप्ने। सबैलाई गुड नाइट है। आजको यो भ्लगमा चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अरूहरू खालीमा चाहिँ अब भोलि माथि ट्यारेसमा लगेर रोप्छौँ है त। थाक्यो बेसकन, राति पनि भयो।